बोला छैन।
भाइ, अनि यो के को खेती हो? के गरेको के हो?
त्यो मखना खेती हो।
ए, मखाना नै हो। ए, अनि त्यसमा त काँडा छ त, कसरी निकाल्छौ, कसरी दानाहरू?
थाहा छैन मलाई।
तिमी ए, नयाँ हो, भर्खरै लगाएको हो।
नयाँ खेती हो नि त यो।
ए।
मखाना निकालेको जस्तो पर्लक्क पर्दा र त्यो मुनि फल्छ।
त्यो चाइनिजहरूले मात्रै गरेको देखेको थिएँ क्या।
चाइनिज होइन, इन्डियनहरूले पनि
ल, मैले चाहिँ पहिलोचोटि देखेँ।
तातो हो यो चक्लेट तातो।
चक्लेट पनि तातो छ हौ, पिग्लिएको छ हेर्नु त यी।
तातो बिचरा।
ल, चक्लेट पनि यस्तो भएको छ पग्लेर गर्मीले।
गर्मीले।
कस्तो मिठो भयो हौ चक्लेट पनि।
ल, गर्मी खानु छ भने चाहिँ केचना आउने, अनि चिसो खानु छ भने कन्याम जाने है।
मगमग बस्छ होइन। घाम खानु छ भने यता केटाउन आउनु।
घाम खानु छ भने चाहिँ यहाँ केचना आउने, यस्तो टन्टलापुर घाम लाग्यो।
यता आउनु, यता राम्रो। मखाना हेर्नु यता आउनु। मखाना खेती।
मखाना खेती।
म यता आउनु हेर्नु।
आगोमा पकाएको हो क्या यो चक्लेट? हो भाइ।
हजुर, तातो छ।
यहाँ त ग्यास चाहिँदैन त, पानी तताउन है।
ऊ त्यहाँनिर किनेको कति तातो न तातो।
ए हो रहेछ, हो रहेछ,
पाक्छ त।
त्यत्तिकै
हो रहेछ, तातो छ, मिठो पनि छ।
पाक्ने रहेछ। उयो रोडमा नि अन्डा राख्नुपर्छ होला हौ।
पाक्छ। भगवानको नाम राखेको हो।
बाफरे, ल यस्तो ठाउँमा आएर अन्डा पकाएर खानु
के
जस्तो कि हाम्रो रामको झन्डा राख्छौँ अथवा।
पर्यो। चक्लेट त खाइयो है। Hello everyone, welcome back again. हामी चाहिँ फेरि पनि आइसकेको छौँ किच्चक बध आएको छौँ हामी सबैजना यहाँनिर।
किचक बध हौ, बध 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 गरेको बध
बध बध बध
बर
किचक बध मार्नु क्या, मार्नु, किचकलाई
बद आउँदैन
मार्नु।
मारेको ठाउँ
आउँदैन भने किचकान्डी बट के अरे
किचक बध थियो महाभारतमा।
किचक।
महाभारतमा किचक थिएन, त्यो किचक चाहिँ पुरा
कहानी चाहिँ हजुरहरूले युट्युबमा गएर सर्च गरेर हेर्नुहोला है।
लाने। हामी त पानी पनि यहीँभित्र पाउँछ।
अनि हामी चाहिँ आइसक्यौँ, अब हामी हेर्दैछौँ भित्र। Let's see, after long time म चाहिँ यहाँनिर आएको छु है। पहिला नै आउँदा चाहिँ म के अरे यहाँनिर एकदमै मेला लागेको बेला आएको थिएँ। मेला लागेको बेला चाहिँ यहाँ एकदमै भिडभाड हुने गर्छ। अनि आज चाहिँ म दिदीहरूसँग आएको छु।
अनि आज चाहिँ
यहाँ दिदीहरू, मेरो सिस्टरहरू यहाँ, ए पाहुना दिदीहरू यहाँनिर आउनुभएको छ।
हामी त पाहुना दिदीहरू है, दमकबाट आएको, हामी पनि घुम्नु रमाइलो गर्नु यहाँ हेरिराखौँ भनेर।
दमकबाट रमाइलो गर्नु यहाँ हेरिराखौँ भनेर। ऊ यहाँनिर चाहिँ नुहायो भने चाहिँ एकदमै राम्रो हुन्छ ऊ त्यो पोखरीमा।
ए
हजुर, म नयाँ बनिँदाखेरि आएको थिएँ है। सिँढीहरू यस्तो छ, अहिले चाहिँ पुरानो भइसकेछ। ल, किच्चक बध पनि आइयो, हजुरहरूलाई पनि देखाउँछु है। यहाँनिर चाहिँ पहिला एकदमै झारहरू सबै सफा गर्नुभएको थियो, फेरि पलाइहाल्छ, के गर्नु झारहरू होइन। यहाँ चाहिँ यसरी किच्चकलाई वध गरेको ठाउँ भएर किच्चक वध रहन गएको।
ल अब चाहिँ फोटो खिच्दै जाने हो कि के गर्नु?
ए,
गाँडी नै यहाँको सुरुको कहानी खै चटपटे हो सोध्छ।
सुरुको चाहिँ उता अगाडि जानुपर्छ, पछिबाट चाहिँ यहाँ बनाएको। यहाँनिर चाहिँ सबै दरबारै दरबार छ भन्ने सुनिएको छ होइन। अब खास कुरा के हो, उत्खनन पनि गरिराख्नु भएको थियो। यस्तो छ, तर घामले केही देखेको छैन। यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्छ है, एकदमै ठुलो। यो चाहिँ दरबारै दरबार, अहिले पनि अवशेषहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ यस्तो खालको दरबारहरूको यसरी थियो भन्ने कुरा चाहिँ, यो चाहिँ फेरि अहिलेको इँटा चाहिँ होइन क्या, यो चाहिँ यहाँदेखिको यहाँसम्मको छ क्या इँटा पनि। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ यस्तो गर्मीमा है, घाममा? मलाई त चिन्न पनि चिन्नु छोडिसक्नु भइसक्यो होला है यस्तो गर्मी।
अब हाम्रो पाल्पा
किच्चक बधमा है मोटु पत्लु चाहिँ एकदम खतरा
खतरा खतरा फोटो खिचियो।
खतरा खतरा फोटो खिच्यो।
अब हाम्रो फुल छोडे आउनु।
ए होस्, छोडिदिनु, ओइलायो त फुल त। अनि ऊ यहाँ पर चाहिँ किच्चक बध छ लेखेको, यहाँ दामी चाहिँ। घुमफिर किचक बध सक्यो। कस्तो लाग्यो दिदी?
फोटो त होइन यो
एकदम रमाइलो।
रमाइलो
अब फेरि फेरि भेट होला नहोला, मौका जुर्ला नजुर्ला, आइन्छ कि आइन्न, यसरी भेट हुन्छ कि हुइन्न,
फेरि आउने जाडो महिनामा आएर होइन हौ, यो भिडियो गरौँ न इँटा।
होइन?
फेरि फेरि जुरो भने हुन्छ कि, तर यसरी
किन भेट हुँदैन हौ भन चौमास
यहाँ
चाहिँ कहिले जुर्ने हो?
भेट्नुपर्छ नि।
आफैलाई थुक्दै हिँड्दैछु। यस्तो अरे क्या, तल एउटा पैनी छ भन्दो रहेछु,
ला
तल एउटा पोखरी छ भनेको पैनी छ भन्दो रहेछु। के भएको?
ए अनि आफै हाँस्दै हिँडेको
अब आज हिँड्दैछु। ल
पसिना पसिना के सिंहदरबारमा,
के त राम्रो आउनु अँधेरो नअँधेरो त्यो आमा चाहिँ पो
भिडियो एकजना फोटो खिच्ने मान्छे, यता हामी जनता, यता यत्रोजना हेर्ने।
जनताहरू यहाँ हेर्दैछौँ होइन, एकजना फोटो खिच्ने।
दरबार मार्गमा, दरबार मार्गमा।
यहाँ बिचबाट आएर हेर्दा त कस्तो दामी पो त रहेछ त नि, कस्तो मजाको रहेछ क्या यो।
त्यो तुलसीको मुठ भएको चाहिँ, त्यो तुलसीको मुठ भएको चाहिँ आँगन हो।
हजुर यो बिचको हुन्छ नि माथिको घर बिचमा हो, त्यो हो क्या यहाँ हेर्नु त, त्यस्तै लाग्यो मलाई त।
ए अँ अँ ए
अनि यहाँ हेर्नु नि, यिनीहरू रुम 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 भयो।
अँ
अनि यो हेर्नु, यो यता प्यासेज चारैतिर छ प्यासेज चाहिँ।
यो त पेसेस होला।
यताको रुमबाट निस्क्यो, यहाँबाट मुनि झरो सबै त्यस्तै रहेछ नि। कति राम्रो रहेछ क्या। ए म त यता भित्र त आएकै पो रहेन रहेछ त दरबारभित्रै। ओहो कस्तो राम्रो दरबारभित्र पस्यो आज फाइनल्ली। हेरेकै थिइनँ मैले त यस्तो थियो भनेर, थाहा नै थिएन।
उही हो अब लुगामा सुगा। अब राति नआउनु जामा दिन्छु।
ओके फाइनली अब चाहिँ म निस्केँ है। हजुरहरूलाई थोरै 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 किचक बधको बारेमा भन्दै भन्दै निस्केँ। यहाँको पानीले नुहाउँदा चाहिँ एकदमै राम्रो हुन्छ अरे क्या साथीहरू, त्यही भएर चाहिँ यहाँनिर पानीले नुहाउने। यहाँनिर चाहिँ मुहानै छ क्या, यहाँनिर छ पानी जहिले बगिराख्ने, कहिले नसुक्ने। यहाँ अझै देख्दै हुन्छ होला। सो यही हो, यस्तै हो। हजुरहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर एकचोटि भ्रमण गरेर जानु होला, एकदमै राम्रो छ। अब चाहिँ म हजुरहरूलाई यही नजिकैको झोलुङ्गे पुल होइन, एउटा सानो छ, त्यसपछि अर्को मेची खोलाको झोलुङ्गे पुल लाँदैछु हजुरहरूलाई। अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ भिडियोलाई like, comment, share and subscribe पनि गर्नु होला है त। ओके।